एकपटक गगन थापाले एउटा इन्टरभ्यूमा भनेको थियो, यदि झुटो कुरालाई पनि बारम्बार र ठुलो स्वरले भन्यो भने त्यो सत्य हुन्छ भनेर भनेको थियो कि। यो गगन थापाले आइडिया अपना पनि संसदमा यही हो क्या। यसले ठुलो ठुलो स्वरले म सबुत देखाउँ भनेको त्यो कागजमा होइन, आजको दिनसम्म सकेन क्या। यो मैले कुरा किन भन्दा भने यो च्याट जिपिटीहरूले पनि यो कुरालाई स्वीकार्छ कि होइन, तर यो कुरा चाहिँ सधैँ लागु हुँदैन क्या, सधैँ मान्छेले पत्याउँछ भन्ने हुँदैन रे कि च्याट जिपिटीले भनेको के। अनि यिनीहरूले यो शेरबहादुरको घरमा जलेको पैसालाई पनि त्यही तरिका नै अपनाउन खोजेको हो होइन। अब किन भन्दा एआईले बनाएको भनिदियो होइन, यो झुटो कुरालाई अब बारम्बार र ठुलो स्वरले भन्यो भने मान्छेलाई सत्य लाग्छ भन्ने कुरा यिनीहरूलाई सोच, यिनीहरूको भ्रम, मानसिक भ्रम परेको हो यिनीहरूलाई होइन। झुटो त झुटो नै कुरा त कहिले पनि सत्य नै हुँदैन नि होइन र। किनकि जलेको पैसा त जलेकै हो, संसदमा अहिलेसम्म सबुत देखाउन नसकेकै हो होइन र। तिमीहरूलाई भोट हाल्ने भने नि त्यो काङ्ग्रेसकै त्यो गुखाने कार्यकर्ताहरूले त भोट हाल्ला हेर भाइ होइन। गगन थापा, तिमीहरूको राजनीति भविष्य त फिनिस्ड भइसक्यो भाइ। अब उठ्दा त तिमीहरूले जित्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। तिमीहरूलाई भोट दिने भने त त्यही गुखाने मान्छेले मात्र दिने हो। काङ्ग्रेस एमालेलाई भोट दिने भनेको त्यही गुखाने मान्छे हो। यो महेश बस्नेत यौन व्यभिचारी, किन भन्दाखेरि जहिले उसको स्वास्नी आइरहेको हुन्छ शोभा पाठक होइन, पहिलाको स्वास्नी होला के हो, अब जहिले आएर भनिरहेको हुन्छ क्या। अनि त्यो भएर तिमीहरूको भविष्य फिनिस्ड हो भाइ, चोरहरू खतम।